जापानले प्रवेश खुलाउने निर्णय गरेको छ, जसअनुसार आगामी सोमबार अर्थात् नोभेम्बर 8 तारिकबाट जापान प्रवेश खुल्ने निर्णय जापान सरकारले गरेको छ। जापान सरकारले व्यवसायी, विद्यार्थी, प्राविधिक प्रशिक्षार्थीहरूलाई आगामी सोमबारबाट जापान प्रवेश गर्न अनुमति दिने भएको छ। जापान सरकारले शुक्रबारदेखि व्यापारिक व्यक्ति र विद्यार्थीहरूका लागि आफ्नो सिमानाहरू पुनः खोल्ने घोषणा गरेको छ। यद्यपि विदेशी पर्यटक आगमनमा प्रतिबन्धहरू अहिलेका लागि कायम राखिने भएको छ। जापानले व्यवसायी, विद्यार्थी र प्राविधिक प्रशिक्षार्थीहरूका लागि प्रवेश प्रतिबन्ध हटाउने निर्णय गरेको हो। पूर्ण खोप लगाएका व्यवसायीहरूका लागि अनिवार्य सेल्फ आइसोलेसन अवधि 3 दिन मात्र बनाइएको छ। लगभग 3,70,000 मानिसहरू जापान प्रवेश गर्न पर्खिरहेका छन्। उनीहरूलाई जापान प्रवेशको भिसा जारी गरिसकिएको छ, तर देश प्रवेशमा रोक लगाइएको कारण करिब 2 वर्षदेखि रोकिएका छन्। कुल 1,50,000 विद्यार्थी र 1,10,000 प्राविधिक प्रशिक्षार्थी रहेका छन्। प्रतिबन्ध हटाएपछि नवप्रवेशीहरूलाई क्रमशः अनुमति दिने भएको छ। सरकारले नयाँ उपायहरूको परिणामस्वरूप जापान भ्रमण गर्ने व्यवसायीहरूको संख्या बढ्ने अपेक्षा गरेको छ। सहजताका उपायहरू आगन्तुकहरूले संक्रमण रोकथामको लागि प्रोटोकल पालना गरेको सुनिश्चित गर्नका लागि कदम चाल्ने संस्थाहरूमा सशर्त राखिएका छन्। सङ्गठनहरूले व्यवसाय र विद्यार्थीहरूलाई समेटेको छ। तिनीहरूले उद्योग, शिक्षा वा कृषि मन्त्रालयहरू जस्ता सान्दर्भिक नियामकहरूलाई कार्यान्वयन योजनाहरू पेश गर्न आवश्यक छ। हाल खोप लगाएकाहरूले पनि जापान प्रवेश गरेपछि 10 दिन घरमै क्वारेन्टिन बस्नुपर्ने बाध्यता छ। यो अवधिलाई 3 दिनमा छोटो पार्दा व्यापारिक गतिविधिमा टेवा पुग्ने सरकारी अपेक्षा छ। जनवरीमा सरकारले संक्रामक कोरोना भाइरसका भेरिएन्टहरू फैलिएपछि जापान प्रवेशमा प्रतिबन्धहरू कडा गरेको थियो, जसका कारण हालसम्म विशेष परिस्थितिहरू बाहेक सबै नयाँ आगमनहरूलाई प्रतिबन्ध लाग्दै आएको छ। पर्यटकहरूलाई नयाँ नियम अन्तर्गत समावेश गरिएको छैन। सरकारले यसै वर्षभित्रमा उपायहरूको प्रभावकारिताको मूल्याङ्कन गर्ने र प्रकोपको स्थितिको अनुगमन गर्दै चरणबद्ध रूपमा छुटको दायरा विस्तार गर्ने नगर्ने भन्ने बारेमा विचार गर्ने बताएको छ। जसअन्तर्गत नेपालमा हाल विद्यार्थी बाहेक डिपेण्डेन्ट वर्किङ लगायतका भिसाहरूमा पर्खाइमा बसिरहेकाहरूका लागि भने हालको निर्णय औपचारिक रूपमा सार्वजनिक नभइसकेकाले अझै केही दिनसम्म सरकारी औपचारिक घोषणा नआएसम्मका लागि कुर्नुपर्ने देखिएको छ। तत्कालका लागि भने विद्यार्थी, इन्टर्नमा आउने प्राविधिक प्रशिक्षार्थी र व्यवसायीहरूका लागि मात्रै खुल्ने जापान सरकारको भनाइलाई उद्धृत गर्दै निक्केई एसियाले समाचार सार्वजनिक गरेको छ। विस्तृत समाचारको लागि japansamachar.com र हाम्रो युट्युब च्यानल अनि टिकटक फलो गर्नुहुन अनुरोध गर्दछौँ।